सम्पर्क गर्नुहोला। उहाँले पाइल्स फुकेकै हो होइन, सकेसम्म छोरा मान्छे चाहिँ नगइदिनुहोस्, छोरी मान्छे गइदिनुहोस् है।
कोही पनि आउन पर्दैन यहाँ, सबै मलाई परीक्षा लिएको थिएँ। यिनीहरू सबै नाटकको पात्र बनाएर मलाई कमसम्म पुर्याए।
तिमीलाई कहाँ पुऱ्यायो कि कहीँ पुऱ्याएकै छैन मैले। तिमी जहाँको त्यहीँ छौ, म जहाँको त्यहीँ छु। मै भात पकाएको पकाइ सधैँ आएदेखि तिमीसँग यो फेसबुक
होइन, जति अब यो रोग भएको छ, पाइल्स भएको छ, दिमाग खुस्किएको छ, सबै अलौकिक डाक्टर रमेशको ठाउँ जानुहोस्, रमेशले चवाट पारिदिन्छ।
म चाहिँ आउन गाह्रो छ नि त, टिकटै भिजा लाउनु पर्यो, टिकट काट्नु पर्यो, प्रोसेस गर्नु पर्यो, ब्याङ्क ग्यारेन्टी।
1111 रुपियाँको टिकट त्यहीँबाट ई सेवा गरेर गरिदिनु न, अनि त्यहाँ हेरेपछि भनिदिइहाल्छ नि, सब ठिक हुन्छन्।
अनि यी सेवा तिम्रो खातामा हाल्ने कुरा भएन, मैले मेहनत गरेपछि पैसा मलाई चाहियो होइन।
मलाई चाहिँदैन, मलाई चाहिँदैन, मलाई केही चाहिँदैन, मलाई सबै पुग्यो, मलाई पैसाले मलाई केही चाहिएन। जसले कर्म गर्छ, जसलाई दुःख पर्छ ऊ खुसी भएर आउँछ नि, उसलाई सम्झाएर पठाइदिने काम हो मेरो, अरू भने मलाई थाहा छैन।
तिमीलाई सुन, तिमीलाई सबै चिजले पुगिसकेको होइन, अनि तिमीलाई के चिजले नपुगेर माता बनेको भन त? के चिज पुगेन तिमीलाई?
म बन्छु भनेर माता बनेकै होइन नि त, प्रकृतिले जे बनायो म त्यसमै खुसी छु त, आफ्नो के हो,
ए प्रकृतिले पो हो तिमीलाई।
प्रकृतिले बनाएको, मैले बनेर बन्छु भनेको। नमस्ते दाइ,
यिनलाई कहाँ कता के बोलेको थाहा हुन्न भाइ।
सन्चै हुनुहुन्छ?
दिदी तपाईँलाई गेस्टमै तान्ने अप्सनै छैन के? मोडो हाल्ने मान्छेहरू कोही हुनुहुन्छ भने यसो सपना दिदीलाई लिन मिल्छ भने तान्दैन एकचोटि। सब मैले मात्रै ठोकेर न सबैजनाले ठोक्नुपर्छ। यस्ता मान्छेहरूलाई त अब उहाँहरू जित्न खोज्ने, हामी नै ठुलो हौँ भन्न खोज्ने, सबै रोगको अब पाइल्स कहाँ हुन्छ त्यो तपाईँलाई थाहा होला, कहाँनिर फुक्ने हो त्यो पनि थाहा हो, कहाँनिर फुक्ने त्यो झन् त्यो अब गतिलो तरिकाले दैपखाली गरेको छैन भने त्यो गनाउँछ होला, त्यस्तो पनि सुन्ने हो नि त। अनि म्युटमा छौ क्या तिमी? बोलेको सुनिएन, तिमी बोलेको सुनिएन।
सँग बोलिरहेको छु कि दाइको फोन आयो नि।
ए ल ल ल ल, उता उता बोल अनि यता बोल्नु, तिमी बोल अनि म बोल्छु, तिमी बोल उता। अनि एकछिन ल, म एकछिन म यहाँ अलिकति दाल झार्ने कार्यक्रम हुँदैछ क्या मेरो, खानु पनि पऱ्यो नि, 2 बजिसक्यो आज, खानासाना पत्तो पत्तो केही छैन भाइ, ढोङ्गी ठोकेको बसेको छ बिहानदेखि बेलुकासम्म, के भन्नु अब। नतानौँ न यार यसरी मान्छेहरू फ्याट्ट फ्याट्ट नतान्नु त, प्लिज नतान्नु। आरले फ्याट्ट त्यो बरु यो सपना दिदीलाई चाहिँ लिइदिनु न, लिइदिने मान्छे भएदेखि ल त प्लिज। अनि माताश्री अब म पढ्नु दिदी, म एकैछिन ल, म यहाँ दाल झार्ने कार्यक्रममा छु कि, मलाई चाहिँ नफाल्दैन यार प्लिज, मलाई गिफ्ट नहाल्दैन प्लिज ल। बरु मलाई गिफ्ट हाल्नुको साटो आउट अफ बरु म आफै उल्टै पैसा बाँड्नेमा छु। तपाईँको 21 गते, यो साउन 21 गते चाहिँ तपाईँको 1 लाख रुपियाँ पैसा बाँड्नेमा छु। अनि गएर तपाईँको यो नवमीको दिन, सरी फुलपातीको दिन 5 लाख रुपियाँ पैसा म आफै बाँड्नेमा छु कि, मलाई चाहिँ नपठाइदिनु ल। त्यो फेसबुकमा चाहिँ तपाईँको भ्युजको आधारले आएको पैसा म बाँड्ने छु, तपाईँहरूले हेरेर आएको जम्मा भएको पैसा म तपाईँहरूलाई नै बाँडिदिनेमा छु, प्लिज मलाई नपठाइदिनु ल गिफ्ट मलाई।
Ah, tú vives en el.
ल दिमाग खराब भातै बसाले छैन ल, यस्तो हुन्छ कहिलेकाहीँ।
कसैले पनि नराम्रो म्यासेज चाहिँ नलेख्नु होला है, जस्तो जे छ त्यस्तो
राम्रो मात्रै भनिदिनु है उहाँलाई, उहाँ राम्रो मात्रै भन्नु, नराम्रो नभन्नु है, पाप लाग्छ फेरि। सोमबारको दिन हो होइन, पाप लाग्ला नि फेरि। हाम्रै छोरी चेलीबेटी हुन्, जे भयो नि डक्टर भयो नि ढोङ्गी भयो नि, हाम्रै नेपाली हुन्, विदेशी होइन क्यार, हो कि भन्नु त?
होइन। कसैले पनि छोरी मान्छे
यो कुरा चाहिँ नगर है, भन्नु त्यहाँ तल पनि नभन्नु माथि पनि नभन्नु, माताले झन्
मुहा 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 जे पाए त्यही नबोल्नु। सबैले बोल्ने शब्दहरू छन् भने कसैले पनि कसैलाई दिदीबहिनी हुन्छन् भने जथाभावी नबोल्नु।
बिचरा झन् सत्यवतीलाई बोल, भगवान् आएको मान्छेले फेरि तिमीलाई राति आएर तिमीलाई चाहिँ यहाँ गरेर किलकिले पनि थिच्दैन है फेरि गएर।
मैले कहिले भगवान् आएको छु भनेको छु, फेरि यिनलाई त के गर्नु। म पनि
अघि भर्खर सत्यवती आएको, सत्यवती बजै आएको भने होइन?
सत्यवती मेरो नाम के मूर्ख रमेश भनिरहेको छु त म।
तिम्रो नाम त रिता हो, रिता।
अझ बाटी बन्छौ? मलाई त्यतिखेर मलाई हेराएको कसरी अहिले हेर्दैौ न एकचोटि सर र सबै अलिकति कहाँ
किन होला होइन? मेरो परिचय सबै डिटेल दिन पर्ने होला होइन? यो हो त्यो हो यस्तो हो उस्तो हो सबै डिटेल दिन पर्ने होला होइन?
किन चाहियो? बिहे गर्न लागेको होइन, गोत्र तिम्रो छोरीसँग बिहे गर्न लागेको होइन, गोत्र डिटेल चाहिएन।
होइन, तिमीसँग बिहे गर्छ, तिमी मभन्दा एक वर्ष डेढ वर्ष भाइ छौ, तिमीसँग त्यो कुरा गरे होइन के?
तिमीसँग भने होइन क्या, तिम्रो छोरीसँग कुरा गरे क्या तिमी। अब यस्ता मानसिक सन्तुलन गुमेकाहरूसँग बिहे गर्नुभन्दा त बरु त्यतिकै राँडै बस्न फाइदा भयो नि।
मानसिक नभने अनि मानसिक सन्तुलन गुमेको मान्छे भएर त्यस्तो भन्ने होइन के? त्यो आफ्नो कर्म के छ त्यो अनुसारले चल्ने हो कि? कर्मलाई विश्वास गर्ने हो कि? त्यो धर्मलाई भन्दा नि आफ्नो कर्मले के ल्याएको छ त्यसलाई विश्वास गरेर अगाडि जाने हो। यो डिसी लेख्ने मान्छे चाहिँ को हो नि फेरि? यो डिसी के के लेख्ने मान्छे काम नभएकाहरू।
ए सिडिभी जब वाला चाहिँ जाऊ है प्लिज है, यता नआऊ ल।
यो DABCDEFGHIJ हामीलाई नि पढ्न आउँछ, तपाईँहरूले यसरी नलेख्नुहोस्।
ए टु जेड वाला
तपाईँहरूलाई चाहिँ छ भने आफ्नो बा आमाले पढाएको भाषा
यो भिसीवालाहरूलाई म्युट हान्दै आउनु है। म अब 2 मिनटमा सबै, 1 मिनटमा म सबै तान्नु पर्ने मान्छेलाई सबैलाई तानिदिन्छु म है। म यहाँ आज खाना पनि बसालिएको छैन, अब भर्खर खाना बसाल्ने होला म।
बन्जाक्री गुरुको त उता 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 उता
झाँक्री झक्रिने होइन, माता यी सब खाने बाटो हो, ठग्ने बाटो हो होइन। पाइल्स फुकेर निको हुँदैन हेर्नुहोस्। अब मृगौला, अब त्यो अर्जुन छेत्रीको बारेमा अघि अञ्जना दिदीले अमेरिकाबाट आएर भनिहाल्नु हो, उहाँको बहिनीलाई क्यान्सर भएको थियो। क्यान्सर हुने बेला चाहिँ त्यो अर्जुन छेत्री भन्ने चोरले चाहिँ क्यान्सर फुकेर निको बनाइदिन्छु भनेर पैसा लिएको हो, पैसा फिर्ता गर्यो होइन। त्यहाँबाट 1-2 वर्ष टिकटकबाटै गायब भएको थियो। अहिले चाहिँ फेसबुकतिर आएर चाहिँ फेरि उसले चाहिँ उ गर्न लाएर चाहिँ फेरि म भविष्यवाणी गरेर यताउता भन्न लागेको रहेछ होइन।
उठ्छ
यी यस्ता मान्छेहरू हुन् होइन।
उठ्छ।
म चाहिँ अघि मैले जिस्केर भने अब सत्यवती अब हिजोको दिनमा उसले के गरिन् आफ्नै ठाउँमा छ होइन। अब अहिलेको दिनमा आएर उसले चाहिँ झारफुक गर्न थालेकी छैनन् होइन, ऊ सुध्रेकी हुन्। हिजोको दिनमा लट्टा बान यो 1.5 लाख लट्टा थियो भनौँ, उहाँहरूको हिसाबमा चाहिँ लट्टा होइन, तपाईँहरूको हिसाबमा के भन्छ त्यसलाई? माताको कपाल बाङ्गो टिङ्गो हुनेलाई के भन्छ त्यो गुजुलो पर्नेलाई?
त्यतै गरेर सोध्ने के त्यो चाहिँ, त्यतै गरेर सोध्ने, त्यो मलाई थाहा छैन।
त्यो लट्टा सट्टा थियो, लट्टा सट्टा निकालेर नर्मल हाम्रो छोरी चेलीबेटीहरू हाम्रो आमाहरू जस्तो दिदीहरू जस्तो भएर बस्नु भएको छ। अहिले चाहिँ उहाँ चाहिँ हेराउनीमा हुनुहुन्न। अघि फ्याट्ट के भन्नुभयो, ढोल ढ्याङ्ग्रो लिएर निक्लिन्छु भन्नुहुन्थ्यो। अब ढोल ढ्याङ्ग्रो लिएर निक्लिने भनेदेखि चाहिँ माताहरू मेरो बेमा आउनु सबैजना निमन्त्रणा होइन। अनि झाँक्रीहरू पनि आउनुहोस् मेरो बेमा निमन्त्रणा होइन। झाँक्रीहरू ढ्याङ्ग्रो ठोक्ने गरेर इमेजिन गर्नु त, एकचोटि इमेजिन गर्नु त, 100 जना जति माता, 100 जना जति झाँक्री।